रूपमा दुवै आँखा गुमाएको हुँदा उहाँलाई घर खर्च चलाउन निकै अप्ठ्यारो भएको।
यही नहीं, अभी और सुनिए।
उता त्यहाँ गइसक्यो छ र आरतीमा हौ। आज यो आरतीको राम्रो विज्ञापन हुन्छ क्या।
त्यही हो। होइन, उनीहरू उतानिर हुन्छ नि।
त्यही हो, खाली रहेछ अरे। त्यो चाहिँ फिक्स ठाउँमा
मन्दिर जाने होला है।
जाउँ जाउँ।
आज एक घन्टाको भिडियो हालिदिने यो माया युट्युबमा दिमागै नआएर।
हेर्नु पऱ्यो भने अगाडि हाँदो रहेछ। उता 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 मान्छे हेर्नु नि त। हालिदिने
एक घन्टा हालिदिने।
एक घन्टा त खिच्नु पनि पर्छ नि मेरो स्पिड।
मैले त बाबाजी पनि हाल्नु।
तल हेर, तल भन्दैछ। भुँडी हल्यो यार।
म खुट्टा मलाई समाउला।
अहिले
यसलाई म्युजिक चाहिँ के हाल्ने? म्युजिक चाहिँ के हाल्ने?
आफै हो नि।
बोल्ने हुँदैन यसमा। भर्खर 2 मिनट हो।
केही नहालेको नि, यतिकै पोस्ट हालिदिन्छु।
यतिकै 2 मिनट हो, भर्खर 2 मिनट मात्र हो। के एडिट सेडिट केही नगर्ने। जय शम्भो।
त्यहाँ फ्लेक्सिबल छैन।
दाइ नमस्कार।
म झर्ला नि।
म झरौँला होइन, 4 मिनट त भयो भर्खर।
काट फेरि काट नि फेरि सुरु।
कति मिनट हुन्छ?
आखिरकै गतिको हुन्छ, त्यही भएर काट नि फेरि। यार कसो जानु पारेको।
यो पुलमा दिँदैन नि।
यताबाट दिँदैन नि त यो, यताबाट दिँदैन नि। मन्दिर एकदम नेचुरल भिडियो हाल्ने हो क्या यो, बुझेनौ? केही एडिट सिडिट केही दायाँ गर्ने होइन, जस्तो छ त्यस्तै अपलोड। जय शम्भु
झर्दा मोबाइल चाहिँ झरेको मुला भेट्दैन।
च्याप्पै समातेर म मर्छु भने यस्तो भाइरल
मलाई समाते समाते।
होइन त, लाइभ नहाल्ने, मेरो मोबाइल छैन नि, आइडी उ छ त लाइभ हान्दिनँ म।
अब कहाँ जाने?
दाइ के भन्नु छ? जय पशुपतिनाथ की हो। माथि जाउँदा माथि आउनु
माथि पनि त्यो ठाउँ चाहिँ उहाँबाट चढ्नु पर्छ कि बिचमा।
होइन अहिले त उयहाँबाट छ।
रोग लागि पूर्ण रूपमा दुवै आँखा गुमाएको हुँदा उहाँलाई घर खर्च चलाउन निकै अप्ठ्यारो भएको छ। श्रीमती र बालबच्चाको पालन पोषणमा पनि अत्यन्तै गाह्रो भएको हुँदा आफूले सक्ने सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पिछले वर्ष उहाँले मोतीबिन्दु रोग लागि पूर्ण रूपमा दुवै आँखा गुमाएको हुँदा उहाँलाई घर खर्च चलाउन।
एक्जाम्पलै यताको देखा भने
चल।
खाली गरेर पुलिसले।
जय शम्भो भन्ने भाइ, गाँजा पिया शम्भो भाइ।
उहाँलाई घर खर्च चलाउन निकै अप्ठ्यारो भएको छ। श्रीमती र बालबच्चाको पालन पोषणमा पनि अत्यन्त गाह्रो भएको हुँदा आफूले सक्ने सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछौँ। सेवाग्राही आमा दाजुभाइ तथा दिदीबहिनीहरू,
पर जाउँ अनि आउँला।
अत्यन्त अप्ठ्यारो भएको छ। श्रीमती र बालबच्चाको पालन पोषणमा पनि अत्यन्त गाह्रो भएको हुँदा आफूले सक्ने सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछौँ। सेवाग्राही आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, विष्णु पौखरेललाई मौसमबिन्दु रोगलागी पूर्ण रूपमा दुवैको
आफू क्याम्प बस्छ हो अहिले प्रहरीहरूको, यहाँ अहिले देख्नु भएन।
निकै भएको छ। श्रीमती र बालबच्चाको पालन पोषणमा पनि अत्यन्त गाह्रो भएको हुँदा आफूले सक्ने सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। सेवाग्राही आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, विष्णु पौखरेललाई।